सो साथीहरू, मैले चाहिँ यो एवाइजेडको टी सर्ट तपाईँ देख्न सक्नुहुन्छ, एवाइजेड पुरा तलदेखि माथिसम्म कहाँ राखेर देखाइदियो अरे। यस्तो राम्रो एवाइजेडको टी सर्ट रहेछ। जे होस्, यो उयो चाहिँ लुगा चाहिँ सफ्ट लाग्यो मलाई, राम्रो लाग्यो। फेरि दोहोऱ्याउने अवश्य नै हो क्या, किनभने कानुन हो नि त, कानुनभन्दा माथि त कोही हुँदैन नि त होइन। संविधान मिच्ने कुरा हुँदैन, त्यही नै हो। अब प्रहरीले अब राम्रै भनेर छ, आउनुहोस् तपाईँलाई यस्तो यस्तो मुद्दा परेको छ के हो, त्यो त पाएँ त। मसँग अब यहाँ एक रुपियाँ छैन अरे। मैले अब यहाँ एक बोरा पैसा हिँड्दै भोलिपल्ट चाहिँ भोलि चाहिँ मैले एक बोरा पैसा बोकेर हिँडेँ गाउँतिर भने गाउँको मान्छेले मलाई सोध्दैन। साथीहरू, मेरो श्रीमती चाहिँ यहाँ लुगा धुँदैछ, हेर लुगा धोएको कति छ यहाँ लुगा, बाफ रे बाफ। Are you kidding me?
अनि धनी भन्नु YouTube राम्रो भयो भने एउटा वासिङ मेसिन ल्याइदिनु।
युट्युबबाट पैसा कमाएर वासिङ मेसिन किनिदिनु अरे भयो। तपाईँले देख्न सक्नुहुन्छ आज मलाई कुन लुगामा छु भनेर। सो साथीहरू, मैले चाहिँ यो एवाइजेडको टी सर्ट तपाईँ देख्न सक्नुहुन्छ, एवाइजेड पुरा तलदेखि माथिसम्म कहाँ राखेर देखाइदियो अरे। यस्तो राम्रो एवाइजेडको टी सर्ट रहेछ। जे होस्, यो उयो चाहिँ लुगा चाहिँ सफ्ट लाग्यो मलाई, राम्रो लाग्यो। अनि यो मैले पहिल्यै किनेको थिएँ, किनेर नेपालमा डेलिभरी गर्न लगाएको थिएँ भनौँ न, साउदीमा नमिलेर। अनि मेरो श्रीमतीले चाहिँ लगाइराखेको थियो। अनि आज चाहिँ मैले खोइ कहाँ छ हेरौँ त, कस्तो छ के छ होइन, लगाइ हेरौँ कस्तो देखिन्छ होइन, कम्पनी कस्तो हो, कतिको राम्रो छ कपडा भनेर चाहिँ यसो ट्राई गरेको, राम्रो लाग्यो है। डिजाइनहरू पनि यहाँ देख्न सक्नुहुन्छ, यो उद्रेको उद्रेको पारेको रहेछ यो डिजाइनहरू पनि यहाँ देख्न सक्नुहुन्छ। मेरो हातमा ट्याटु छ है साथीहरू फेरि है। अनि यहाँनिर चाहिँ एवाइजेड भनेर यहाँ चाहिँ लेखाएको रहेछ। मैले चाहिँ सोचेको थिएँ यो एवाइजेड चाहिँ सिलाएको होला, मतलब उयोले चाहिँ गरे होला भनेको, तर होइन रहेछ यो चाहिँ। अनि साथीहरू अर्को कुरा के भन्नुहुन्छ भने, मलाई यति धेरै मान्छेले म्यासेज गरेका छन् होइन, मान्छेले भनेका छन् भाइ तिमी कतिको खुसी हो होइन। लाइक पहिलाबाट म आयुष अलिजेको सपोर्टमा बोल्ने मान्छे थिएँ, जुन बेला चाहिँ तुलसा कलेक्सनले उसलाई नराम्रो गराएको थियो, उसको बारेमा हुन्छ नि त्यो भाइ र बुहारीलाई फसाउनलाई यतिसम्म गराएको थियो, त्यति बेला चाहिँ उसको बारेमा बोलाएको थिएँ। अनि अहिले त्यही तुलसा कलेक्सन चाहिँ रुँदै कराउँदै यहाँ गुहार लौ ल मलाई बचाउनु पर्यो, लौ न ए भगवान् भन्दै अहिले चाहिँ मिडियामा रुँदै कराउँदै आइरहेको। अनि मान्छेहरूले चाहिँ भने उसको बारेमा खोइ त भिडियो बनाएको भनेर भन्नुभयो। मैले भिडियो बनाउनै पर्दैन क्या साथीहरू, किन भन्नुहुन्छ भने पृथ्वी गोलो छ। मैले पहिल्यैबाट भन्थेँ पृथ्वी गोलो छ, सबैको पालो आउँछ, जसले जसलाई दुःख दिएको छ त्यो फेरि भोग्नुपर्छ क्या। जसले अरूलाई रुवाउँछ नि आफू पनि रुनुपर्छ। कति नरुवा भने त्यो आयुष भाइ त रोयो त, आयुष भाइ त रोएको थिएन नि, आयुष भाइ त रुँदै नि रोएन, उसले त सहेर बस्यो होइन। म छोरा मान्छे हो, रुनु हुँदैन, म छोरा मान्छे नै रोयो भने मान्छेले नामर्द भन्नेछन् भनेर उसले आँसु लुकाएर भित्रभित्रै बस्यो। बरु उसले युट्युब नै के अरे युट्युब नै छोडिदियो, गीत गाउनै छोडिदियो, लाइभ बस्नै छोडिदियो, तर उसले व्यापार बिजनेस राम्रो गरेर बसिरहेछ आयुष भाइले होइन। अलिजे जमाली, अब अलिजे जमाली त छोरी मान्छे हो, छोरी मान्छे भइसकेपछि नाच्न मन लाग्छ होइन, सोसल मिडियामा चलाउन मन लाग्छ, गीत गाउन मन लाग्छ, रमाइलो गर्न मन लाग्छ होइन, मेकअपहरू गर्न मन लाग्छ। उसले त्यही कुराहरू हालिराखेको छ युट्युबतिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर आयुष भाइ रुँदा नि रोएन, अलिजे जमाली ऊ पनि रोएन। अलिजे जमाली कति बेला चाहिँ उसले चित्त दुखायो भन्दा मेरो बुवा आमालाई, पाकिस्तानको बुवा आमालाई चाहिँ किन अट्याक गर्न खोजेको त्यो कुरामा चाहिँ उसले चित्त दुखाएको थियो धेरै। त्यति बेला चाहिँ उसले आँसु थोरै झारेको थियो। अनि अहिले चाहिँ तुलसा कलेक्सन गुवा गुवा रोयो नि होइन, रोयो नि, हो त्यही हो। अनि मान्छेहरू यति सपोर्ट गरेर बोलिराखेका रहेछन्, फेरि भन्छन् नि तुलसालाई सपोर्ट गर्नुपर्छ, जस्टिस फर तुलसा। जस्टिस के को लागि? जस्टिस के को लागि? मान्छेहरू बुझ्दै नबुझिकन जस्टिस मागिरहेका छन् क्या। त्यो केस के हो, त्यो कानुन के हो, गल्ती के हो बुझेकै छैन। त्यो केस भनेको चाहिँ आजभन्दा धेरै वर्ष अगाडि जुन चाहिँ चिमोरिया भन्ने एउटा नाम गरेको व्यक्तिको चाहिँ उसले पैसा खाएको होइन, उसको आफ्नो पसललाई आफ्नो बनाउन खोजेको, ऊबाट पैसा लगेको, त्यो रेकर्डहरू सबै त्यहाँनिर हालिराखेको छ। उसले चाहिँ न्याय पाऊँ भनेर चाहिँ अब मुद्दा हालेको, अब 4-5 करोडकै लगेको भनेको छ।
त्यही नै हो, एउटाले अब एउटा सामान सानो चोरो भने मुद्दा हाल्नेले अलिकति बढाएर हाल्छ, त्यो चाहिँ अर्को कुरा होइन। अब कति करोड लगाएको थियो उसले, अब त्यो त कसलाई के थाहा होइन, तर गल्ती त गरे हो नि त उसले होइन। गल्ती नै नगरी मान्छेले मुद्दा त हाल्दैन नि त। इफ मैले यहाँ बाटोमा हिँडिराखेको छु भने मलाई कोही मान्छे आएर ढुङ्गाले ड्याम कि ड्याम ढुङ्गाले हान्छ त? मलाई ढुङ्गाले हान्दैन होइन। म बजारतिर हिँडिराखेको छु भने मलाई कसैले चोर आरोप लाउँछ? मलाई चोर आरोप लाउँदैन। म सिधा बाटो हिँडिरहेको छु, मलाई कसैले बलात्कारी केस हाल्छ? हाल्दैन। त्यही हो, म नै राम्रो छु, म नै सिधा छु भने मलाई कसैले छुन सक्दैन क्या। तर यदि त्यही मान्छे नराम्रो छ, उसले गल्ती गरेकै छ भने त उसलाई त अनि अट्याक त भइहाल्छ नि। यसले गल्ती गरेको छ, यसले सजाय भोग्नुपर्छ, त्यो त सबले भनिहाल्छ नि होइन। अनि उसलाई चाहिँ के चाहिँ एउटा रहेछ भन्दाखेरि मैले चाहिँ गल्ती गरेकै छैन, मैले पैसा गल्ती नै नगरी मान्छेले त्यत्तिकै आरोप लाउँछन्, मान्छेले त्यत्तिकै भन्छन्, भन्दैन कसैले पनि। मैले पहिल्यैबाट भनेको हो, गल्ती स्वीकार्नुपर्छ। एउटा सानो गल्ती छोप्नको लागि मान्छेले आफ्नो पावर, आफ्नो साथीभाइलाई युज गर्यो भने ऊ साथीभाइबाट पनि नराम्रो हुन्छ, उसको पावरको मान्छेहरू पनि नराम्रो हुन्छ, सबैजना नराम्रो हुन्छ। अब उदाहरणको लागि हेर्नुहोस्, खुब ठुला ठुला नेताहरूसँग जाँदै फोटो खिच्दै नेताले त उडी उडी के खाइदियो त्यो आर्जु राणै के अरे हो, त्यो हुन्छ क्या मान्छे। त्यही भएर अब भनौँ न, त्यही नै म त केही पनि भन्दिनँ। अब उसले जे जे गल्ती गरेको छ त्यो रुई कराई गर्नु भन्दाखेरि यदि उसले गल्ती गरेको हो भने, यदि उसले लुटेकै हो भने, यदि उसले त्यो परिवारलाई नराम्रो गरेको, त्यो परिवारको पैसाहरू चोरेको, लुटेको आदि इत्यादि हो भने चाहिँ उसले त्यो चुकाउनुपर्छ भन्छु म चाहिँ होइन। र प्रहरीको त्यो पत्रलाई चाहिँ उसले इग्नोर नगरेको राम्रो, जति इग्नोर गर्यो त्यति नराम्रो हुन्छ होइन। प्रहरीले अब पक्राउ पुर्जी जारी गर्यो भनेर रुई कराई गर्नु पर्दैन, सिधा जाँदा हुन्छ। प्रहरी त्यहाँ समाउन आउँदैन कहिले पनि। जब तपाईँ म प्रहरीले पक्राउ पुर्जी गर्दा पनि आएन, घमण्ड गरो, अझै पनि पावर युज गर्न खोज्यो, म आउँदै आउँदिनँ, मेरो गल्ती नै छैन। सामाजिक सञ्जालमा भुकेर हुँदैन त। सामाजिक सञ्जालमा भनेको त सुनाउने हो कुराहरू होइन, के भएको कसो भएको होइन। अन्याय अत्याचार भयो भने पो ल मलाई साथ चाहियो होइन, आफ्नोसँग केही उपचार गर्ने पैसा भने सहयोग चाहियो, त्यसरी भन्ने हो क्या। तर सामाजिक सञ्जालमा आएर मलाई न्याय दियो भने त त्यो सामाजिक सञ्जालको मान्छेले न्याय दिँदैन होइन, न्याय चाहिँ दिँदैन है। अब गल्ती गर्ने ऊ होइन, रिलेटेड उसको केस हो होइन, उसँग सम्बन्धित कुरा हो नि त त्यो त। उसले लुटेको भनेको छ त्यहाँनिर, उसको सम्बन्ध के अरे सम्पत्ति छानबिन होस् भनेर चाहिँ भनेको छ होइन। अनि विगतका कुराहरू छन् जो कि ऊ त्यति फेमसै थिएन विगतका कुराहरू। तर नेपालमा कतिपय मान्छे कस्तो रहेछ भन्नुहुन्छ भने मान्छे हुन्छ नि गलत चोरलाई पनि सपोर्ट गर्ने रहेछन् क्या मान्छेले, चोरलाई पनि सपोर्ट गर्ने अनि भ्रष्टाचारलाई पनि सपोर्ट गर्ने, त्यो टाइपको मान्छेहरू धेरै छन् नेपालमा। मजा लाग्दो रहेछ कि कोही कोही मान्छेहरूलाई होइन, त्यही नै हो। अनि जस्टिस मागिरहेछन् हावातालमा, जस्टिस त त्यो मान्छेलाई माग्नुपर्ने हो जो चाहिँ पीडित छ क्या, हो कि होइन? त्यही हो, त्यही नै भन्न चाहन्छु साथीहरू। अनि तपाईँलाई मेरो लुगा कस्तो लाग्यो? छोडिदियो, अर्काको कुरा गर्दै नगरौँ होइन, मलाई बोल्न मन छैन, तर धेरै मान्छेहरूले भनेको ऊ भएर मात्रै हो, त्यही नै भन्न चाहन्छु। अनि मेरो लुगा कस्तो लाग्यो तपाईँलाई? एवाइजेडको लुगाहरू तपाईँले युज गर्नु हुँदैछ कि छैन? टी सर्ट किन्नुभयो कि भएन? अनि कहिलेकाहीँ अफरहरू आइराखेको हुन्छ, अफरहरू छुटाउनु भयो कि भएन? त्यही नै भन्न चाहन्छु। त्यही हो, एवाइजेडलाई सधैँभरि सहयोग गर्नुहोस् भन्न चाहन्छु। म चाहिँ अहिले नेपालमा छु, अब त्यति धेरै निस्किन पनि पाएको छैन किनभने म घरमा एक्लै छु साथीहरू है। बुवा पनि बिमारी हुनुहुन्छ र घोपा कामतिर जानुभएको छ, धरानतिर होइन। अब मेरा भाइहरू सबै बाहिर छन्, बाहिर भन्दा नै घरदेखि बाहिर बुवासँग गएका छन्। घरमा मम्मी एक्लै, म एक्लै, त्यही भएर कोही मान्छे छैन। अनि म यताउता घुम्न नि पाएको छैन, भिडियोहरू धेरै बनाउन नि पाएको छैन, त्यही नै भन्न चाहन्छु। ए म यसै घरतिर हल्लियो हिँड्यो यसरी नै बसिरहेको छु। तर कुनै दिन भिडियो आउँछ, राम्रो राम्रो भिडियोहरू आउँछ, राम्रो राम्रो ठाउँमा घुम्न गएको भिडियोहरू नि आउँछ, त्यही नै भन्न चाहन्छु। अनि अर्को कुरा, गइको आँसु रोएर चाहिँ होइन सामाजिक सञ्जालमा मलाई न्याय दे भन्दा चाहिँ न्याय पाइँदैन। केही समय त्यो केस होल्ड होला होइन, तर फेरि प्रहरीले त्यो केसलाई फेरि दोहोऱ्याउने अवश्य नै हो क्या, किनभने कानुन हो नि त, कानुनमाथि कानुनभन्दा माथि त कोही हुँदैन नि त होइन, संविधान मिच्ने कुरा हुँदैन। त्यही नै हो। अब प्रहरीले अब राम्रै भनेर छ, आउनुहोस् तपाईँलाई यस्तो यस्तो मुद्दा परेको छ के हो, त्यो त पाएँ त। मसँग अब यहाँ एक रुपियाँ छैन अरे, मैले अब यहाँ एक बोरा पैसा हिँड्दै भोलिपल्ट चाहिँ भोलि चाहिँ मैले एक बोरा पैसा बोकेर हिँडेँ गाउँतिर भने गाउँको मान्छेले मलाई सोध्दैन कहाँबाट पैसा ल्याइस् भनेर सोध्दैन, सोध्छ। अनि त्यही पैसा फेरि ब्याङ्कमा लगेर राख्यो भने ब्याङ्कको मान्छेले सोध्दैन, सोध्छ। अनि ब्याङ्कको मान्छेले प्रहरीलाई जानकारी गरायो भने प्रहरीले मलाई सोध्दैन कहाँबाट ल्याइस् पैसा, हो सोध्छ। त्यही भयो। अनि त्यही हो, विगतका कुराहरूलाई लुकाउन खोजियो, लुकाउन सकिएन, त्यस्तै भएको साथीहरू। त्यही हो, सामाजिक सञ्जाल एक दुई दिन तातियो, केही फरक पर्दैन, कानुनले छोड्दैन कसैलाई पनि। यदि मैले गल्ती गरेँ भने मलाई पनि नछोडोस् नै भन्छु है। मैले कता कसैलाई लुटेँ, कसैको छोरी चेलीलाई नराम्रो भने, कोही मान्छेहरूलाई गाली गरेँ होइन, अरूको मान्छेहरूलाई डुबाउन लुट्न चोर्न खोजेँ भने मलाई पनि प्रहरीले नछोडोस्। र मैले यदि भिक्टिम कार्ड खेलेँ होइन, सामाजिक सञ्जालमा आएर ल यस्तो त्यस्तो भने, रोए करायो भने नि मलाई नछोडोस् भन्छु। ल साथीहरू, म चाहिँ यहाँ टक्क घरमा चाहिँ छु होइन, अनि मेरा फुलहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ नि, यस्तो राम्रो राम्रो। त्यही हो आजको बारेमा भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, त्यही नै भन्न चाहन्छु होइन। अनि यस्तो कन्ट्रोभर्सी बारेमा चाहिँ म भिडियो कहिले पनि नबनाम भन्न चाहन्छु र मलाई रिक्वेस्ट पनि प्लिज नगर्नु होला, किनभने कामै छैन क्या बोलेर। अब यति बोलेपछि मैले भने नि, भ्रष्टाचार गर्नेलाई त मान्छेले मन पराउँछन्, चोर्नेलाई मान्छेलाई कसैको बलात्कार गरिरहेछ भने कोही कोही मान्छेले त्यसलाई पनि मन पराउँछ क्या, त्यस्ता मान्छेहरू धेरै छन्। त्यही भएर यस्तो बनायो भने अर्कोले के भनिदिन्छ, अर्कोले के भनिदिन्छ, त्यही भएर मलाई कन्ट्रोभर्सीमा चाहिँ बोल्नै छैन। बरु म नर्मल लाइफ यस्तै, बरु भन्नुहोस् एवाइजेडको बारेमा अझै भिडियो बनायो भने, आयुष अलिजेको बारेमा अझै भिडियो बनाउन सक्छु म। तर यो चोर फटा लुटेरा होइन, यो ठगी धन्दा गर्ने अनि लास्टमा रुने कराउने बचाऊ बचाऊ भन्ने यस्तो म त्यस्तो बारेमा चाहिँ बनाउन अलिक इरिटेट लाग्छ क्या। त्यही नै साथीहरू, आज अब त्यही हो, स्कुल जाने बेला भयो, छोरीलाई स्कुल लानुपर्ने, बाइक रेडी छ, खानासाना खाने, त्यही नै हो। अनि किन्न नबिर्सिनु होला। बाई बाई, आजको भिडियो यति नै। के रे?